होइन। त्यसकारण मेरो परिकल्पना के हो त भन्दाखेरि भाइ बहिनीहरूलाई ती जस्तो हामी सर क्लासमा सर हुनुहुन्न, कहिले सरहरू अब्सेन्ट हुनुहुन्छ होइन, खाली समय हुन्छौँ, त्यति बेला हामी के गरौँ त भन्दाखेरि त्यो प्रयोग गरेर के गरौँ त हामीले सिकौँ है। त्यही कुराहरू सिकाउनको लागि यो कार्यक्रम आज सञ्चालन गरिएको छ। अर्थात् हाम्रा कक्षा कुनै पनि दिन खाली हुने छैनन्। के कुरामा खाली हुने छैनन् त भन्दाखेरि सर नभएकै कारणले कक्षाहरू खाली नहुन् र त्यसको जिम्मेवारी हामीले कक्षाबाट सबै कक्षाबाट छानेर ल्याएका छौँ। त्यो तपाईँहरूलाई जिम्मेवारी हामी दिँदैछौँ है। तपाईँहरूले के गर्नुपर्नेछ त भन्दाखेरि आज हामी केही कुराहरू सिक्नेछौँ। के कुरा सिक्नेछौँ त भन्दाखेरि सबै किताबहरू त्यहाँ छ, सबै पढाउने कुराहरू त्यहाँ छन् र मैले यस्तो चिजहरू त्यहाँ लिएर राखिदिएको छु। सबै सरहरू जस्तो हामीभन्दा म धर्म सरभन्दा अब्बल सरहरू त्यहाँ लिएर राखिदिएको छु। तर त्यसलाई तिमीहरूले के गर्नु पर्यो, तपाईँहरूले के गर्नु सक्नु पर्यो त खोलेर चाहिँ हेर्नु पर्यो, प्रयोग गर्न सक्नु पर्यो। प्रयोग गरिसकेपछि के गर्नु पर्यो त भन्दाखेरि तपाईँहरूले एउटा जिम्मेवारी पनि हो। के जिम्मेवारी हो त भन्दाखेरि मैले यो स्कुल बनाउनमा, यो कक्षा राम्रो बनाउन मेरो जिम्मेवारी रहन्छ भन्ने कुरा भाइ बहिनीहरूले के गर्नु पर्यो त बुझ्नु पर्यो। जस्तो अस्ति मैले 7 कक्षामा गएर हेरेँ, केही दिनहरू म पनि लगातार गइरहेको छु होइन। र त्यहाँ जाँदाखेरि मैले पाएको के पाएँ त भन्दाखेरि विद्यार्थीहरूमा धेरै कुराहरू सिक्नमा अब्बल भएको, सिकाइमा जागरुक भएको मैले पाएँ। त्यसैले यी सबै कक्षाहरूमा अब हामीसँग स्मार्ट बोर्ड छन्, स्मार्ट टिभीहरू छन्, हामीभन्दा अब्बल सरहरू पढाउने सरहरू त्यहाँभित्र लुकेर बस्नु भएको छ। त्यो लुकेको सरहरूलाई के गर्नु पर्यो त हामीले चलाउनु पर्यो, खोल्नु पर्यो है। र कसरी खोल्ने त है, कुन पाठहरू कहाँ छ त है, कुन वेबसाइटहरू कसरी खोलिन्छ त भन्ने कुराहरू सिक्नको लागि के गरेको छ त भन्दाखेरि यो आज कार्यशाला अथवा यो हाम्रो एक दिनको लक्षित कार्यशाला हो। र यो कार्यशालाबाट हामी के गर्नेछौँ त भन्दाखेरि धेरै कुराहरू अब म मोनिटाइज गर्नेछु। के कुरा गर्नेछु त भन्दाखेरि सर बिनाको क्लास पनि हामी चलाउन सक्छौँ। सर कक्षामा हुनुहुन्न, आज चाहिँ सर कक्षामा हुनुहुन्न भनेर भाइ बहिनीहरू बाहिर उफ्रिने डुल्ने हो त होइन। तपाईँलाई जो जिम्मा दिएको छ नि, तपाईँले के गर्नुहुनेछ त, के चलाउनु हुनेछ, कसलाई बोलाउनु हुनेछ त?
लुकेका सरले।
लुकेका हो, लुकेको सरलाई के गर्नुहुनेछ त बोलाउनु हुनेछ। कहाँ लुक्नु भएको छ त सरहरू? स्मार्ट बोर्डमा, स्मार्ट टिभीमा पढाउनुहुन्छ है। त्यहाँ सरहरूलाई के गर्ने त बोलाएर सर आज हामीलाई यो कक्षा पढाउनुहोस् भनेर के गर्ने त सरलाई बोलाउने। के भन्यो भने कहाँ लुक्नु भएको छ अरे सरहरू? स्मार्ट टिभीमा लुक्नु भएको छ। उहाँ सरहरूलाई के गर्ने त बोलाएर पढाउने, पढाउन लगाउने। र पढाउन लगाइसकेपछि त्यहाँ भएका कुराहरू के गर्ने त भन्दाखेरि हामीहरूले के गर्ने त सिक्ने है। यो भयो भने हामीहरू के हुन्छ त भन्दाखेरि हामीभन्दा जस्तो हामी क्लासमा जाँदा म आज धर्म सर आउँछु, भोलि टिकाराम सर आउनु होला, शुक्ला सर आउनु होला, दुर्गा सर आउनु होला, के सर हामीलाई हेरेर कहिले मिछ्या पनि होला नि तिमीहरू होइन। नयाँ काठमाडौँका राम्रा नयाँ सरहरू आउनुभयो भने तिमीहरूलाई नयाँ फरक पनि त स्वाद पनि त पाउला नि होइन र। हामीले दिइरहेको चिजभन्दा उहाँले के दिन सक्नुहुन्छ त फरक चिजहरू दिन सक्नुहुन्छ है। र फरक चिज पायो भने हामीलाई पनि भनौला फेरि सर फलाना सरले त्यहाँ लुकिया सरले त यस्तो भन्नुहुन्थ्यो, तपाईँले यस्तो भन्नुभयो भन्न सक्छु सक्दैन? सक्छ है। त्यसकारण अब हामीहरू के गर्नेछौँ त भन्दाखेरि यसबाट साँच्चीको प्रभावकारी सिकाइहरू हुनेछ। हामीहरू मैले भने बारम्बार हामीहरू नयाँ चिजको खोजीमा छौँ। हामी के चाहन्छौँ त भन्दाखेरि हामीले चाहेको के छ त भन्दाखेरि हेड सरले मात्रै चाहेर मात्रै हुँदैन है, शिक्षकले मात्रै चाहेर पनि हुँदैन, तर विद्यार्थीले चाह्यो भने धेरै कुराहरू गर्न सक्छ। जस्तो म सबै यहाँ 12वटा कक्षामा एकै कक्षामा जान नसक्ला, सर एउटा कक्षामा जानुहुन्छ, तपाईँहरू त कहाँ हुनुहुन्छ त? प्रत्येक कक्षामा हुनुहुन्छ हुनुहुन्न? तपाईँले निगरानी गर्नुभयो भने, तपाईँले त्यो कक्षा व्यवस्थापनमा अगाडि लाग्नुभयो भने कक्षा राम्रो बन्छ बन्दैन त? बन्छ। आजदेखि त्यहाँ भित्रबाट सिलेक्ट भएर तपाईँलाई एउटा कक्षाबाट चार चारजना ल्याइएको छ नि, यो के को लागि हो त भन्दाखेरि एउटा कुरा त तपाईँलाई के सिकाइनेछ त भन्दाखेरि खाली समय तपाईँलाई हुन दिनुहुने छैन। कुनै पनि विषयमा जुनसुकै विषय पनि खोज्यो भने कहाँ हुनेछ त? हामी त्यसो प्र्याक्टिकल रूपमा गर्छौँ, हामीहरू सिक्छौँ है। र सिक्दै गर्दाखेरि के पाउनेछौँ त भन्दाखेरि हामीले के कुरा सिक्नेछौँ, कसरी चाहिँ चलाउने त, कुन पाठमा कसरी चलाउन सकिन्छ, स्मार्ट टिभीबाट अथवा स्मार्ट बोर्डबाट हामीहरू कुन पाठहरू, कुन विषय, कुन सब्जेक्ट हामी कसरी के गर्न सक्छौँ त पढ्न सक्छौँ, कुन पाठ कहाँ लुकेको छ, कुन वेबसाइटमा जानुपर्छ, यी सबै कुराहरू हामी के गर्नेछौँ त भन्दाखेरि सिक्नेछौँ। यसको साथसाथै यतिले मात्र हामीले एक दिनको मात्रै पुग्दैन अब है। एक दिनले मात्रै नपुगेपछि हामी के गर्नेछौँ त भन्दाखेरि यो हामी परीक्षा हुन्छ नि, परीक्षापछि हामीहरू तपाईँहरूलाई के गर्नेछौँ त भन्दाखेरि कम्तीमा पनि आज लामो समयको 1-2 दिनको 2-3 दिनको हामी के गर्नेछौँ त भन्दाखेरि कार्यक्रमहरू चलाउनेछौँ। हामीभन्दा पनि आज अग्रज माथिबाट पनि हामी यसको पाठ्यक्रमबाट यो सर्वदेशी सामग्री भन्ने एउटा कार्यक्रम चलाउनुहुन्छ होइन। यो नेपाल सरकारबाट कार्यक्रम उत्पादित कार्यक्रम हो र यो उत्पादित कार्यक्रमसँग कोअर्डिनेसन गरेर है यसको विज्ञ सरहरूलाई ल्याएर तपाईँहरूलाई हामी के गर्नेछौँ त सिकाउनेछौँ। त्यति गरेर सिकाउनु होला। अब हामी निराजनमा अलिक फरक काम गर्दैछ। के काम फरक गर्दैछ त भन्दाखेरि जस्तो अब परीक्षा भयो अनि हामी मजासँग भर्ना हुने समय हो भने घरमा बस्ने, तपाईँहरूले घरमा बस्न पाउनुहुने छैन है। परीक्षा भएको 2-4 दिनमै के हुनेछ त? विद्यालय खुल्नेछ। विद्यालय खुलेर के कुरा सिक्नेछौँ त भन्दाखेरि हो कोर्सको कुरा नपढौँला हामीहरू, विद्यार्थी भर्ना समय हुन्छ त्यतिखेर। त्यति बेला हामी के कुरा सिक्नेछौँ त भन्दाखेरि नयाँ नयाँ कुराहरू, यस्तै कुराहरू हामीहरू सिक्नेछौँ। कसरी चाहिँ हामी के गर्ने त भन्दाखेरि पाठहरू पढ्ने, कसरी नयाँ कुराहरू सिक्ने। हामी अङ्ग्रेजी माध्यममा पढ्छौँ, अङ्ग्रेजी माध्यममा पढ्दै गर्दाखेरि हामीलाई चाहिँ केही कठिनाइ भएको छ है। यो कठिनाइहरूको बारेमा हामीहरू त्यो सम्बन्धीमा हामी के गर्नेछौँ त क्लास लिनेछौँ, कक्षा पढ्नेछौँ, हामी धेरै कुराहरू के गर्नेछौँ त भन्दाखेरि हामीहरूले सिक्नेछौँ। त्यसकारण आजैदेखि तपाईँले यो कन्सेप्ट कल्पना के गर्नु होला त भन्दाखेरि निराजन माविमा के हुने छैन अरे अबदेखि लामो बिदा चाहिँ हुने छैन। यति मात्रै होइन, के बिदा हुने छैन त भन्दाखेरि एउटा प्रयोग हामीले एउटा कार्यक्रममा लिएर आउँदैछौँ, नयाँ अभिभावक भेलाबाट हामी घोषणा गर्दैछौँ। निराजन माविमा अब के पनि हुने छैन त भन्दाखेरि बर्की बिदा पनि हुँदैन, हुने छैन। निराजन माविमा लामो बिदा जाडो बिदा पनि हुने छैन। हामी के साँच्चै पढ्ने विद्यार्थी होइनौँ र? पढ्ने तिमीहरू हामीहरू कति दिन खेती गर्छौँ ल भन्नु त? खेतीका लागि जन्मे आउँदा हामीहरू खेती गर्दै बुवा आमा हुनुहुन्छ, बुवा आमाले गर्ने हो खेती, हामीले त के हो त पढ्ने हो। त्यसकारण हामीलाई कुनै पनि खेतीको लागि भनेर विद्यार्थीलाई यो छुट्टी होइन हुँदैन, मेरो मान्यता हो। यसका लागि व्यवस्थापन मैले गर्दैछु। आफ्नो तरिका, आफ्नो सिपले, आफूले जाने कौशलता प्रयोग गरेर विद्यार्थीहरूलाई बाह्रै महिना चाहिँ पढ्ने वातावरणको सिर्जना मैले गर्दैछु। कि हामी दुखी छौँ र स्कुल आउनुपर्छ भनेर छैनौँ नि है। हामी के गर्छौँ त भन्दाखेरि जान्ने कुरामा के छौँ त इच्छुक छौँ। आजैदेखि भन्दै आउँछ अब निराजन माविमा के हुने छैन रे? कुन बिदा हुने छैन? लामो बिदाहरू हुने छैनन्, जाडो बिदा हुने छैनन् है। त्यसपछि गएर के हुने छैनन् त भन्दाखेरि गर्मी बिदा हुने छैनन्। त्यसपछि के हुने छैनन् त कृषि बिदा हुने छैनन्। हामी कृषि काम कसले गर्ने हो? हाम्रो बुवा आमाले गर्ने हो। हामी केटाकेटी कृषि गर्ने हो र? होइन नि, हामीले पढ्ने हो। हामी पढ्न आएको। हामी कति कुराहरू यो लामो बिदा हुँदा कति कुरा बिर्सिरहेका हुन्छौँ हो कि ल भनौँ त? हामीले अनुभव छ कि छैन त्यो कुराहरू? त्यसकारण जति बेला जस्तो अब भर्नापछि हामी के गर्नेछौँ त भन्दा यो भर्ना हुन्छ नि, यो भर्नाको परीक्षा हुने बित्तिकै पनि हामी यस्तै अब तपाईँहरूको त तालिमै चल्छ है। कि त फेरि के तालिम चल्छ त भन्दाखेरि अझै हामीले आज जति सक्छौँ सिकाउँछौँ तपाईँहरूलाई, अझै हामीबाट पनि नपुग हुन सक्छ, हामी पनि सिक्दैछौँ केही कुराहरू है। त्यो नसिकेका कुराहरू अझै पनि हामी विज्ञहरूसँग बोलाएर तपाईँहरूलाई अझै लामो कार्यक्रम एउटा चलाउँछौँ भने त्यसपछि फेरि बिचको समयमा हामी हाम्रो अङ्ग्रेजी माध्यमहरू हाम्रो विद्यालयमा यस्तो विद्यालय हो जहाँ के हुन्छ त भन्दाखेरि 1 देखि 10 सम्म अङ्ग्रेजी माध्यमबाट पढाइ हुन्छ। तर पढ्दै गर्दाखेरि हामीलाई समस्या छ कि छैन त? अलिक गाह्रो भएको छैन र यो गाह्रोलाई कसरी फुकाउने भनेर चाहिँ हामी छलफल गर्छौँ। अङ्ग्रेजी विषय सरहरूसँग छलफल गरेर यसलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भनेर हामी त्यो कार्यक्रम चलाउँछौँ। त्यसकारण तपाईँहरू के गर्नुहुने छैन त भन्दाखेरि आफ्नो कक्षामा पनि आज गएर भन्नुहुनेछ। के भन्नुहुनेछ? तपाईँ त्यहाँबाट छानेर आउनु भएको छ नि है, अब हाम्रो विद्यालयमा लामो बिदा हुँदैन। अर्को कुरा के हुँदैन भन्दाखेरि हामी बिचमा के कुरा गर्छौँ त धेरै कुराहरू सिक्छौँ र तपाईँहरू पनि शिक्षक नै हो। अब के हो त? साथी शिक्षक हो है, साथी शिक्षक हो। त्यो कक्षाको के हो त? शिक्षक हो तपाईँहरू। आजदेखि हामी तपाईँलाई शिक्षकको नियुक्ति गर्दैछौँ है, नियुक्ति गर्यौँ हामीले। ल मान्नुहोस्, त्यो तपाईँले के गरिदिनु पर्नेछ त भन्दाखेरि लुकेका सरहरूलाई ल्याउने, पढ्न लगाउने। पढ्न लगाउँदा के के कुराहरू पढ्ने त भन्दा त्यो हेर्ने मात्रै होइन, र तपाईँले के कुरा गर्नुपर्नेछ त भन्दाखेरि त्यो विषय जुन घन्टीमा सर आउनु भएको छैन त्यो घन्टी के गर्ने त त्यो विषयमा खोज्ने होइन। हामी केमा खोज्नेछौँ त? स्मार्ट टिभीमा, स्मार्ट बोर्डमा खोज्नेछौँ है। सरहरूले अहिले हामी तालिम दिन्छौँ, कुन पाठ कसरी, कहाँ कसरी, कुन विषय कसरी लिन सकिन्छ, कुन पाठ के छ भन्ने कुराहरू हामी सिक्छौँ। र त्यसपछि हामी के गर्नेछौँ त भन्दाखेरि कापी कलमहरू झिक्न लगाउँछौँ। त्यहाँ भएका कुराहरू सजिलो सत्य गर्नलाई हामी ड्रप रोक्न सक्छौँ होइन, एकैछिन रोक्न सक्छौँ। त्यही तपाईँले त्यहाँभित्र छलफल चलाउन सक्नुहुन्छ। त्यही पढेका साथीहरूलाई के गर्न सक्नुहुन्छ, पढेका साथीहरूलाई क्वेसन त्यहीँबाट सोध्न सक्नुहुन्छ। एक हप्ताभरि हामीहरू योलाई हेर्छौँ। त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि यसमा के आएको समस्याहरू हेर्छौँ। त्यति मात्रै होइन, तपाईँलाई के कुरा पनि जिम्मेवारी दिएको छ त भन्दाखेरि कक्षा कोठा व्यवस्थापनमा पनि है, कक्षा कोठा फोहोरको कक्ष अथवा अन्य केही कुरा छ अथवा कक्षा कोठा के गर्दाखेरि एउटा राम्रो बनाउन सकिन्छ, राम्रो व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरू पनि तपाईँलाई के दिएको छ त जिम्मेवारी दिएको छ है। सेलेक्ट आउनु भएको छ। फेरि हामीलाई जिम्मेवारी भयो भनेर अरू साथीहरूलाई दबाउने होइन नि फेरि है, उहाँहरूलाई पनि के गर्ने त सँगै लिएर गइजाने। तपाईँहरू आइसकेपछि अलि भएको हुनाले तपाईँले तालिम दिएर उहाँहरूलाई पनि सिकाउने हो। फेरि कक्षामा गएर के गर्ने त सिकाउने हो। तपाईँले के गर्नुहुन्छ त सिकाउनु हुनेछ है। फोहोर व्यवस्थापनका कुराहरूदेखि लिएर यो प्रयोगका विधिहरू कुराहरूदेखि लिएर सबै कुराहरू हामी के गर्नेछौँ त सिक्नेछौँ। अब निराजन महावीको यो वर्षदेखि हाम्रो के गर्दैछौँ त भन्दाखेरि हामी सुरुको फेजको पहिलो अभ्यासमा हामीहरू म विद्यार्थी तपाईँहरूलाई लिएर गएँ, तपाईँहरूसम्म गएको छु आज है। तपाईँहरूले अब सिलेक्ट गए, म प्रत्येक कक्षा कोठामा त घुमिरहेकै छु। त्यसपछि अब दोस्रो फेजमा हामीहरू के गर्छौँ त दोस्रोमा हामी अभिभावकसँग जान्छौँ। अभिभावक भेला अगाडि गर्दैछौँ हामीहरू। त्यसपछि हामी शिक्षकहरू छौँ, हामी अन्तर्क्रिया छलफल चलाइरहेका छौँ। र यो वर्ष भनेको हाम्रो के हुनेछ त भन्दाखेरि शैक्षिक सुधारको वर्ष हुनेछ। धेरै कुराहरू हामी अगाडि बढ्नेछौँ। सके जतिले आफूले बल बुताले भ्याएसम्म हामी शिक्षक स्टाफहरू लाग्नेछौँ, म हेड सर लाग्नेछु, विवेक सर लाग्नेछ र तपाईँहरू लाग्नुहुनेछ है। यो कुरामा विद्यालय राम्रो बनाउने काममा तपाईँहरू के गर्नुहुनेछ त भन्दाखेरि सहयोग गर्नुहुनेछ। पहिला कुरा के हुनुपर्नेछ त भन्दाखेरि स्कुल राम्रो बनाउनमा, अरूलाई सिकाउने कुरामा तपाईँ आफू पनि के हुनु पर्यो, तपाईँलाई आफू चाहिँ अनुशासित बन्नु होला है। आफू अनुशासित बनेर कुरा गर्नु होला, आफू अनुशासित बन्नु होला। त्यसपछि के गर्न सकिन्छ त भन्दाखेरि राम्रो विद्यालय बनाउने कुरामा, राम्रो कक्षा कोठा व्यवस्थापन गर्ने कुरामा सकिन्छ। सबभन्दा पहिला त आफू के हुनु पर्यो त? सही है, आफू सक्षम हुनु पर्यो, आफू सही हुनु पर्यो है। तपाईँहरूबाट धेरै मानव मैले तपाईँहरूलाई धेरै अपेक्षा गरेर यहाँ बोलाएँ। सानो सानो नानी बाबुहरू हुनुहुन्छ, म तपाईँसँग हातेमालो गरेर साना नानी बाबुहरूसँग सँगै लिएर जान चाहन्छु भने म तपाईँलाई सँगै लिएर जाँदाखेरि तपाईँले मेरो साथमा साथ लाग्ने कि नलाग्ने त? लाग्ने नि है। तपाईँले साथमा साथ लाग्नुभयो भने यो विद्यालय के हुनेछ त भन्दा धेरै अगाडि चाहिँ बढ्नेछ। के बन्नेछ त भन्दा हामीले के कुरा दिनु जरुरी छ त भन्दाखेरि, आवश्यक छ त भन्दाखेरि अब निराजन मावि कसले बनाएको स्कुल हो त, कसले राम्रो बनाएको हो त भन्दाखेरि विद्यार्थीले बनाएको। कसले बनाएको रे? यहाँ धर्मशालाले राम्रो बनाएको होइन, यहाँ कसले बनाएको हो त? विद्यार्थीले बनाएको हो है। तिमीहरूले छातीमा हात राखेर है मैले बनाएको स्कुल हो, मैले राम्रो बनाएको, राम्रो बनाएको बनाउनेमा मेरो लगानी छ है, मैले यो कक्षामा मैले व्यवस्थापन गरेको छु भनेर तपाईँले छाती फुलाएर भन्ने अवस्था चाहिँ होस्। तपाईँलाई सोधिन्छ है, यति मात्रै होइन, म फेरि हेर्छु तपाईँलाई जति मैले विश्वास गरेर यहाँ ल्याएँ, बोलाएँ, तालिम दिँदैछु, भोलि भनेको जति गर्नु भएन भने म रुनेछु है, अरू त केही गर्दिनँ। मलाई के गर्नु मन लाग्नेछ त? मेरो मन चाहिँ के हुनेछ त? रुनेछ। त्यसकारण मलाई रुवाउने काम तपाईँहरू गर्नुहुनेछ त? गर्नुहुनेछ। मलाई खुसी बनाउनु हुनेछ है। मलाई खुसी बनाउनलाई तपाईँले के गर्नुपर्नेछ त? मैले दिएको जिम्मेवारी, आज जे जिम्मेवारी दिएको छु त्यो जिम्मेवारी पुरा गर्नेछु। त्यति गर्यो भने म के हुनेछु त? खुसी हुनेछु। यदि तपाईँले मैले दिएको जिम्मेवारी दिनु भएन भने म के गर्नेछु त? म रुनेछु। गुरुलाई रुवाउनु राम्रो हो त? होइन, किनभने बुवा आमा है, त्यसपछि शिक्षा दिने, कर्म दिने बुवा आमा, शिक्षा दिने गुरु, यिनी सबै के हुन् त? भगवान हुन् है। तिमीले भगवानको रूपमा मान्नुपर्छ है, आदर सम्मान गर्नुपर्छ, तर रुवाउनु हुँदैन। जति मलाई रुवाउन खोज्यो भने त्यति तिम्रो बुवा आमालाई रुवाएको जस्तै हुन्छ। त्यसकारण हामी छोराछोरीको कर्तव्य भनेको, कर्म भनेको खुसी बनाउनु, सुख दिनु हो कि होइन त? हो। यो कर्ममा हामीहरू के गर्नेछौँ भन्दाखेरि लाग्नेछौँ। र आज सरहरूले क्लास लिनुहुनेछ है। यो क्लास लिँदै गर्दाखेरि के हुनेछ त भन्दाखेरि अब शुक्रबारको टाइम हो, घर पनि जानु पर्ला, कोही टाढा भाइ बहिनी पनि होला। त्यस कारणले गर्दाखेरि मैले यो कुरा तपाईँहरूलाई फेरि के जानकारी गराएँ त भन्दाखेरि हामी यो कार्यक्रम निरन्तरता रहिरहनेछ है। अब निरन्तरता हामी यो बिदाको समयमा अलि लामो समय 3-4 दिनको कार्यक्रम राख्छौँ र 3-4 दिनपछि हामी धेरै कुरा सिक्नेछौँ है। हाम्रो चाहिँ बिदा हुने छैन, यो कुरा सोच्नु होला है। के बिदा हुने पक्षको 2-4 दिन हामी रिजल्ट तयार पार्दासम्म हुन्छ, त्यसपछि फेरि हुन्छ। निरन्तर हामी के गर्नेछौँ त? लाग्नेछौँ। यति कुरा राख्दै अब अरू समय अरू पनि टाइम छ, हाम्रो धेरै टाइम छ। अरू कुराको लागि सरहरू हामीले शिव सरलाई बोलाएका छौँ यो सम्बन्धीमा विशेष तालिम दिनको लागि होइन, प्रशिक्षकको रूपमा आउनु भएको छ। त्यसकारण अस्तिदेखि नै मैले हाम्रो टिकाराम सरलाई पनि जिम्मेवार दिएको थिएँ। टिकाराम सर यसको मोनिटरिङको जिम्मा तपाईँको छ भनेर भनेको थिएँ र टिकाराम सरले पनि यसको मोनिटरिङ गर्नुहुनेछ। अहिले तिमीहरू प्रयोगात्मक यो चाहिँ हामीले उद्घाटन सत्र मात्रै भएर यहाँ हलमा बोलाएको हो। हामीहरू कहाँ जानेछौँ त अहिले कक्षामा गएर स्मार्ट टिभीहरू, स्मार्ट बोर्डहरू चलाएर हामीहरू के गर्नेछौँ त? सिक्नेछौँ। यति कुरा भन्दै भाइ बहिनीहरूलाई यो सिकाइ आजको हाम्रो यो कार्यक्रममा भएका कुराहरू सिकेर मैले भनेको जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने कुरा राख्दै म बिदा हुन्छु। हवस्, धन्यवाद।